केपी ओली राष्ट्रिय पिता हो।
हो, म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने नि हम्फाल दिन्छु। म खुन पोली खाने मान्छे होइन, म खुन बिर्सने मान्छे होइन।
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ। झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। केपी बाले सिट्टी लाउनु भयो भनेपछि 2 लाख युवा काठमाडौँमा आउनेछन्। शङ्कर दाहाल, राजीव खत्री। ल त्यो राजीव खत्री भन्ने फटाले मेरो बारेमा यौनकाण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर, च्यालेन्ज तँलाई।
होइन, गर्ने जे विरोध गरे नि गरौँ, तर उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ एकदम।
सबैले चिनिराख्ने नाम हो महेश बस्नेत। महेश बस्नेत जेनजी आन्दोलनपछि नेकपा एमालेलाई उठाउने मान्छे भनेकै महेश बस्नेत हुन्। त्यो खालको आँट र त्यो खालको साहस नदेखाएको भए सायद एमाले यसरी उठ्दैन थियो जस्तो लाग्छ। त्यही महेश बस्नेत भक्तपुर -२ बाट प्रतिनिधि सभा सदस्य निर्वाचन लड्दैछन् नेकपा एमालेको तर्फबाट। उनी चुनावकै बेलामा के गरिरहेको छन्, उनको चुनाव प्रचार कस्तो भइरहेको छ र उनी के के बोल्दैछन् र के के गर्दैछन् आज हेर्नेछौँ डिटेलमा। आउनुहोस् है त। उनले भनेका छन्, हरेक आन्दोलनको भाग हो हामी, तर कहिले पनि हामीले व्यक्तिगत सम्पत्ति नष्ट गर्ने काम गरेनौँ, हामी बाघ हौँ, यो भनेका थिए। यो हेर्नुहोस् अब।
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ। तर हामीले कहिले पनि व्यक्तिको सम्पत्ति नष्ट गरेनौँ। शाहीकालपछि टिके मेयरको घर जलाउन लाग्दा, तोड्न लाग्दा बचाएर घाइते भएको यही महेश बस्नेतको एक पङ्क्ति हो।
जेनजी आन्दोलनपछि सबैभन्दा भाइरल भएको विषय नै यही हुन सक्छ जस्तो लाग्छ। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभर आगो बल्छ भनेर बोलेका थिए। यो सानो क्लिप छ, यो पनि हेरिदिइहालौँ है त, यो हेरौँ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
एउटा कार्यक्रममा उनले भनेका थिए, प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री मै हो, त्यसपछि यी आगो लगाउने र अहिले चाहिँ विध्वंस गर्नेहरूलाई मैले छाड्नेवाला छैन, म चाहिँ गृहमन्त्री हो भनेर भनेका थिए। यो हेरौँ है त, अब यो हेर्नुहोस्।
प्रधानमन्त्री केपी ओली भनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नुभयो होला। हो हो हो, त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ, एक एक तह लगाउँछ, एक लगाउँछ, दुई लगाउँछ, तीन लगाउँछ।
अनि चुनाव प्रचार प्रसारको क्रममा उनले भनेका छन्, देश बनाउने पार्टी भनेकै एमाले हो, यसमा कुनै शङ्का मान्नुपर्ने कुरा छैन, छाती फुल्लाएर भन्ने हो, देश बनाउने पार्टी एमाले हो भनेका छन्। यो हेर्नुहोस् अब।
हो, शानका साथ, गौरवका साथ छाती फुलाएर भन्ने हो, देश बनाउने एमाले हो, कुनै लुते लाङ्ग्रेले बनाउँदैन। कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो, आज ल कुन चाहिँ चेन्ज आउँछ, तब आउँछ, अस्ति जस्तो मान्छे आउँछ, गोली आउँछ अरे, के आउँछ अरे, के आउँछ।
एमाले हो भनेर हामी छाती फुलाएर भन्छौँ, हिजो पनि हामी एमाले हो, भोलि पनि एमाले हो। केपी ओलीलाई केपी ओली किन नभन्ने, राष्ट्रिय बा हो केपी ओली भनेर भनेका थिए एउटा भिडियोमा। त्यो हेर्नुहोस् है त, त्यो क्लिप हेर्नुहोस् अब।
नभन भन्दो रहेछ, कसले नभन? एमाले हो, एमाले हो, हामी एमाले हो। हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। केपी ओली नभन्नु रे, केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। केपी ओली प्रधानमन्त्री भएर केपी ओली बा भने होइन, केपी ओली साँच्चीकै नेता भएर बा हुने, सङ्कट पनि केपी ओलीले बोकिन्छ।
बालेनले गुगलमा चुनाव लड्ने हो र केपी ओलीले भूगोलमा चुनाव लड्ने हो। अघिल्लो पटक केपी ओली 52,000 मतान्तरमा विजय हुनुभएको थियो र अहिले 52,000 मतान्तरले विजय हुनुहुन्छ भनेर भनेका थिए। यो पनि सुन्ने है त, यो पनि सुन्नुहोस्।
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्, समस्या रहेन होइन। अब अघिल्लोबाट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला, त्यहाँ पनि प्रतिस्पर्धा काङ्ग्रेससँग नै हो भन्ने मलाई लाग्छ।
अनि उनले भनेका थिए, केपी बाले सिठी लाउनु भयो भने काठमाडौँमा 2 लाख युवाहरू त सिठी लाखको भरमा आउँछन्, यो भनेका थिए।
अब यो पनि सुन्नुहोस् है त, यो भिडियो हेर्नुहोस्।
केपी बाले सिट्टी लाउनु भयो भनेपछि 2 लाख युवा काठमाडौँमा आउनेछन्।
अब एमालेलाई छोयो भने जस्तालाई तस्तै ढिँडालाई निस्तै बनाइनेछ, तिमीहरूले जे गर्छौ त्यही गरिनेछ भनेर भनेका थिए। त्यो चाहिँ हेरौँ नि, त्यो चाहिँ हेरौँ त।
काहीँ कतै एमालेको कार्यकर्तालाई एकचोटि झुक्केर जलायो, एकचोटि झुक्केर हाम्रो तोडफोड गर्यो, अब एमालेलाई छोयो भने जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनेछ। ल सब एङ्गल यही हो, योभन्दा बढा बोलिने।
एकपटक उनले भनेका थिए, केपी ओलीले भन्नुभयो भने म धरहराबाट हाम फालेर पनि मर्न तयार छु, त्यतिको वफादारी मान्छे हो म भनेर भनेका थिए कि। अलिक पुरानो भिडियो हो है, तर उनी यस्तो बोलेका थिए। यो सुन्नुहोस् त, एकदम पुरानो भिडियो छ, अलि लो क्वालिटीमा, यो सुन्नुहोस् है।
म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने नि हम्फालिदिन्छु। म गुण पोली खाने मान्छे होइन, म गुण बिर्सने मान्छे होइन। यद्यपि तपाईँले भनेको जस्तो अहिले मलाई केपी ओलीसँग नजिक नहुनको लागि केही केपी ओली कमरेडका नजिक भनेका मान्छेहरूलाई मलाई अलिअलि घोचपेच गरेर पेरपाल गर्ने प्रयत्न पनि गरेकै।
म खेल खेल्दा पनि सबैलाई नकआउट हानिदिन्थेँ र अहिले पनि म एक्लै पनि सबैलाई नकआउट हानिदिन्छु जस्तो लाग्छ भनेर भनेका थिए। यो सुन्नुहोस् त, एकदमै रोचक छ।
अलि विरोधीहरूले म माथि आक्रमण गर्दाखेरि पनि कहिलेकाहीँ म एक्लै भएको जस्तो हुन्छ र पनि म सबलाई दिइरहेको हुन्छु, सबलाई ढालिरहेको हुन्छु। मलाई लाग्छ म सबलाई नकआउट हान्छु जस्तो लाग्छ, किनभने हिजो खेल क्षेत्रमा मैले धेरै नकआउट हाने भएर राजनीतिक क्षेत्रमा पनि म ठिक ठाउँमा छु, म सही ठाउँमा छु, त्यही भएर दुई चारवटा भारी भरी आयो भने नकआउट हान्न सक्छु भन्ने त्यो हिम्मत छ मसँग।
जेनजी आन्दोलनपछि उनको बोलीको विषयलाई लिएर एकजना जेनजीले चाहिँ गुनासो गरेकी थिइन्, त्यो पनि सुनिदिइहालौँ है।
होइन, महेश बस्नेत होइन, महेश बस्नेतलाई चाहिँ मेरो हेर्नु, मेरो मुख याद राख्नु, मलाई एकदमै चित्त बुझेको छैन तपाईँसँग, किनकि तपाईँले त्यस्तो भन्न नहुने थियो। यो हामी मृतक, म मेरो भाइ ऊ भएको हो, मेरो भाइलाई दुईटा गोली लागेको हो, रसिक खत्री र खत्री। अनि मेरो भाइलाई मात्र नभएर सबै यहाँ मृतकको परिवारहरूको लागि होइन कस्तो हुन्छ होला सोच्नु न। तपाईँहरूले घाउ कोटाएर रगत निकालिदिने त्यस्तो बोलेर बोल्नु भएन। अनि उहाँहरूलाई समर्थन गर्ने त्यो मिडिया, उहाँहरूलाई उ गरेर कभर गर्ने मिडिया नि कस्तो, मिडियाले के भन्नुपर्छ, हामी तपाईँलाई गर्दैनौँ त्यो भन्नुपर्छ। केपी बा I love you भन्ने भिडियो त्यो देखाएको छु, त्यो त मलाई यति चित्त बुझ्दैन, कुरै छोडिदिनु। त्यो भिडियो बनाउने मान्छेले म बनाउँदिनँ भन्नु पर्यो, त्यस्तो हुनु।
टङ्क दाहाल र राजीव खत्रीलाई उनले एउटा च्यालेन्ज दिएका छन्, जुन राजीव खत्री त अहिले उनीसँगै चुनावी भिडन्तमा छन् राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। उनलाई एउटा च्यालेन्ज दिएका थिए, यो च्यालेन्ज पनि सुनौँ अब है त।
टङ्क दाहाल, राजीव खत्री। ल त्यो राजीव खत्री भन्ने फटाले मेरो बारेमा यौन काण्डदेखि लिएर अनेक भन्छ, त्यो पनि पुष्टि गर। च्यालेन्ज तँलाई खुकुरी राखेर पुष्टि गर। अदालतमा तिमीहरूले नै उचालेर अहिले फेरि अर्को खालको रिट हालेछौ, पुष्टि भयो भने म काटिन्छ, पुष्टि भयो भने तँलाई काट्छु। ल यो च्यालेन्ज मेरो।
बालेन शाहलाई उनले प्रश्न गरेका थिए, 3 वर्षमा तपाईँले के गर्नुभयो, काठमाडौँमा के गर्नुभयो? त्यही खोलाको मापदण्ड बढाएर ती बिचरा खोलाका किनारमा बसेकाहरूलाई दुःख दिने बाहेक तपाईँले के गर्नुभयो? यो सुन्नुहोस् है त।
बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाखभन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कवाडी व्यवसायलाई समाप्त गर्नुभयो।
उनकी श्रीमतीले भनेकी छिन्, भन्ने जेसुकै भनोस् उनी एकदम राम्रो मान्छे हुनुहुन्छ, उहाँ एकदम देशभक्त मान्छे हुनुहुन्छ भनेर उनले भनेकी थिइन्। यो उनको श्रीमतीको कुरो सुनौ है, यो श्रीमतीको कुरो सुनौ।
होइन, गर्ने जे विरोध गरे नि गरौँ, तर उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम देशभक्त मान्छे हुनुहुन्छ होइन। उहाँ जतिको मान्छेले केही गरौँ भने एकदम राम्रो गर्न सक्नुहुन्थ्यो। उहाँले जे काम गरे नि एकदम सफल गर्नुहुन्छ। पहिला पनि उहाँले हरेक कामहरू सफलतापूर्वक गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो क्या उहाँले गर्दा चाहिँ नि काम। घर परिवार सबैलाई एकदम राम्रोसँग मिलाएर सम्मान साथ राख्नु भएको छ बुवा आमा सबैलाई।
महेश बस्नेतले भनेका छन्, जेनजी भनेकै आतंककारी हुन्। यिनले धेरै पटक यो कुरा बोलिरहेका पनि हुन्, जेनजी भनेकै आतंककारी हुन्। हिजो वाइसेल, माओवादी सबै आतंककारी हुन् र आजको यो जेनजी पनि आतंककारी हो। यो सुन्नुहोस् है त।
जेनजी भनेकै आतङ्ककारी, जसरी हिजो वाइसिएल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैङ्क लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु।
उनले एउटा भिडियोमा भनेका छन्, म परिआयो भने प्रधानमन्त्री बन्ने मान्छे हो, म प्रधानमन्त्री सम्हाल्न सक्ने खालको क्षमता भएको मान्छे हो भनेर भनेका थिए। यो पनि भिडियो हेरौँ है त।
म त पहिला प्रधानमन्त्री बन्ने हो नि, म त गगनजी जस्तो रवि जस्तो घोषणा पो नगर्ने हो त, म काम गरेर जाने हो नि। पार्टीको सचिव हुन्छु भने पनि तपाईँलाई 3 दिन अगाडिसम्म भनेको थिइनँ त, भइ त होइन। त्यसो भएर म चाहिँ नि परिआउँथ्यो मुलुक हाँग्ने क्षमता बोकेर आएको मान्छे हो।
र उनकी श्रीमतीले भनेकी छिन्, यो चाहिँ उनको श्रीमतीको भनाइ हो, घन्टी घन्टी भन्छन्, घन्टीतिरै छन् कि जनता, डर लागिरहेको छ भन्ने खालको कुरा गरेकी थिइन्। यो चाहिँ अस्ति उनकी श्रीमतीले, यो पनि सुन्ने है त।
घन्टी घन्टी भन्थेन, घन्टीतिरै छन् कि धेरै। अब हामीले यत्रो उहाँको योगदान यत्रो गर्दा।
अनि उनले भनेका छन्, no Rabi Lamichhane, no Balen, no anyone, only KP Oli, only Surya. यो चाहिँ डेन्जर भनेको थियो। ल यो सुन्ने है त।
No Rabi Lamichhane, only KP Oli, no Ghanti, only Surya, no Rasapa, only Nekapa UML. यो अभियान यसपालिको हाम्रो चुनावी अभियान हो।
महेश बस्नेत, जसलाई अगाडि नै भन्यो हामी एमालेलाई उठाएको मान्छे पनि हुन् र अहिलेको चुनावमा भक्तपुर 2बाट चुनावी मैदानमा छन्। र के लाग्छ तपाईँलाई, जित्लान् त?